अहिले बालेन सरकारले गर्न लागेका धेरै कामहरू सराहनीय छ, जस्तो कि कर्मचारी सिन्डिकेट हटाउने, विद्यार्थी सङ्गठन हटाउने र अहिले पुराना जुन बन्द भएका कल कारखानाहरू जुन सुरुवात गर्ने जुन सोच राखेर अगाडि बढेको छ, यो धेरै राम्रो काम हो। यसैगरी जुन हाम्रा स्कुलहरू छन्, सरकारी स्कुल र अस्पतालहरू, त्यसको पनि सुधार हुनुपर्ने अनिवार्य छ। पढाइदेखि लिएर हरेक क्षेत्रमा। अहिले त कतिपय स्कुलहरूमा यस्ता यस्ता शिक्षकहरू छन् बुढाखाडा, जसलाई ए फर एप्पल बाहेक अरू केही पनि आउँदैन, A for apple, B for bike, B for ball बाहेक अरू केही पनि आउँदैन, त्यस्ता शिक्षकहरू पनि छन्। त्यो परिवर्तन गरी अहिलेका नयाँ युवा डाइनामिक शिक्षकहरू राख्नुपर्छ र त्यही अनुसारले शिक्षा प्रणाली पनि बदल्नुपर्छ। र अर्को कुरा, जुन सरकारी स्कुलहरूमा हरेक सरकारी कर्मचारी र ती स्कुलका शिक्षकहरूदेखि लिएर सबैजनाका छोराछोरीहरू त्यहीँ पढ्नुपर्छ। यदि त्यसो भयो भने स्कुल परिवर्तन हुन टाइम लाग्दैन। किन भन्दाखेरि अहिले हाम्रो स्कुलको समस्या के छ भने स्कुलका टिचरहरूले आफ्ना छोराछोरीहरूलाई बोर्डिङ स्कुलमा पढाउँछन् र उनीहरू सरकारी स्कुलमा पढाउन जान्छन्। त्यो पनि टाइममा जाँदैनन्, कहिले आउँछन् कहिले आउँदैनन्, आए पनि क्लासमा जाँदैनन्, त्यस्तो अवस्था छ। कतिपय ठाउँमा त शिक्षक छन्, स्टुडेन्ट छैनन्, स्टुडेन्ट छन्, शिक्षक छैनन्, त्यस्तो अवस्था छ। त्यही भएर यो प्रणालीलाई एकदमै सुधार गरिनुपर्छ। र अर्को सरकारी अस्पतालहरू जहाँ यो पार्टीको भागबन्डा छ त्यो सुधार्नुपर्छ। पार्टीका कोही गण्यमान्यको नाम लिएर गयो भने तुरुन्तै बेड पाइने, नत्र भने नपाइने। मान्छेहरू भुइँमै लडिराखेका हुन्छन्, भुइँमै पल्टिराखेका हुन्छन्। कतिपय अस्पतालहरूमा त मैले यस्तो पनि देखेँ कि जुन लासहरू छ, जुन बेवारिसे अवस्थामा साइड कुनामा फ्याँकिराखेको देखिया थियो। त्यस्तो अवस्थामा पनि छ सरकारी अस्पतालहरू। यसको पूर्णतया सुधार हुनुपर्छ, किनकि त्यो अस्पतालमा दक्ष र कुशल र भ्रष्टाचार रहित मान्छेको खाँचो छ। किन भन्दा सरकारी अस्पतालमा सबैभन्दा धेरै राजनीति त्यहीँ हुन्छ। त्यही भएर यसको सुधार अनिवार्य छ। सरकारले सोचेकै छ गर्नलाई, तर ढिलो होइन, जति सक्दो छिटो सुधार हुनुपर्दछ।